हेलो एभ्रिवान अनि नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ मेरो रमिता पालुवा ब्लगमा। आज चाहिँ यो गुन्द्रुक बनाउनुको लागि सुकाइरहेको छौँ है साथीहरू। अब चाहिँ हामी कता जाँदैछौँ त? अब हामी दाउरा खन्नु जानु आँटेको है साथीहरू। यो डोको छ, डोको बोकेर लाग्यौँ। मम पनि हिँडिराख्नु भएको छ, दिदी पनि अगाडि, अनि दिदी पनि आउँदै हुनुहुन्छ है सबैजना। तोरी पाक्नु आँट्यो साथीहरू। मेवा पनि उता फलिरहेछ। दाउरा लिनु गयौँ दिदी। चारजना हामी।
पाहुना खान आएको, पाहुना हिँडिरहेको छ नि।
दिदीहरू हिँड्दै हुनुहुन्छ उता। काका चाहिँ के फ्यार फ्यार गर्दै हुनुहुन्छ आज? त्यस्तो छ है यतातिर। दिदी आज के ल्याउनु हुने? दिदी के ल्याउनु? घाँस ल्याउनु हुने। गर्नुको लागि गिटी थुपारेछ हौ यहाँ चाहिँ। के बनाउनु आँटेछ? यहाँ चाहिँ खोलामा बाढी आउँछ भनेर छेक्नु आँटे जस्तो छ। दाउरा काट्नु पर्ने, दाउरा काट्नु गएको साथीहरू। अब हामी दाउरा कति कति ल्याउँछौँ है, के के गर्छौँ हेर्नु होला। कस्तो तरी बार्नु आँटेको छ, टाँगिरहेछ। मम्मी खुकुरी पनि बोक्या। दाउरा खोज्नु गएको, फेरि खुकुरी नै बेगर त के गर्नु होला र।
अब यहाँ कसरी नागेर जाने भरे कसरी आउनु फेरि बिजोग पऱ्यो।
कुकुरहरूलाई के लागेछ?
नाग्नु छोरो छोरी छ भने मारिहाल्यो भने अब यहाँ काट्नु।
कार्तिक त लाग्यो, पुस जस्तो भइसक्यो। ल जामा। कुकुरहरू पनि कहाँ हिँडेको तिमीहरू? हामी दाउरा खोज्नु हिँडेको, उनीहरू कहाँ हिँडेको होला? पानी पनि सुकेर पानी नै रहेन। पानी त कति चिसो होला हो अब। चिसो आच्छी, कति चिसो है दिदी। नुहाउनु त नसकिने रहेछ है साथीहरू चिसोले। आच्छी आच्छी, भुस भुस। अनि यता आएपछि यहाँ चिया बगान पनि छ साथीहरू। फोटो खिच्नुपर्ने, फोटो खिच्ने ठाउँ पनि आयो है। यो चिया बगानमा फोटो खिच्दा आयो हुन्छ। के भयो मलाई खुट्टामा चाहिँ दामी छ। भोलि पर्सि सानी र म फोटो खिच्ने यहाँ। भ्लग हेर्दैछ भने हेर है सिनहरू, हेर्नु होला है भ्यूहरू। यहाँ फोटो खिच्नुपर्छ दामी दामी। अनि टिकटक पनि बनाउँदा हुन्छ। यहाँ जानुपर्छ जङ्गल, कहिलेकाहीँ त जानु पर्यो नि।
उसलाई खुसी फुर्र आउँछ, कति सानो हो।
चियाबारीमा पनि त
परी परीको लुगा किनेर लाउँछ, हामी लाउन पाउँदैन त्यस्तो।
चिया, वा कस्तो दामी।
हजुर
धेरै मिस गरेको छ सानीलाई मैले। यहाँ ब्लगबाट कता दिदी, कताबाट जाउँ?
के भन्नुभयो?
दुईतिर बाटो छ कि, यता र यता।
अ ठुलो मम्मी
अब कता चाहिँ जानुपर्ने भनेर दिदीलाई सोधिरहेको थिएँ है साथीहरू मैले।
उता लान्छु है म।
Follow me guys.
ठेकदार भएको छ रातभरि सुतेकै छैन।
ए अँ
रातै
तिमी छौ र
सुनेको अघि सुतेको राति आराममा टस ल्याउ ल्याउ
अघि सुतेको। टर्च लगिरहेको थियो। कति बजेको
कता कताबाट
कति बजेको थियो त म निन्द्रामा थिएँ, निन्द्रामा बोलाए जस्तो लाग्छ, के गरेँ जस्तो लाग्छ, भरे फेरि बिम्चेछु।
म चाहिँ राति हो कति बजी? म त ना रमाइलो नि निन्द्रा उठेर
उठ।
चियाबारी भनेको चियाबारी हो नि त साथीहरू।
म त्यस्तै भएँ त, धेरैचोटि बोलाएँ क्या,
मलाई त उज्यालो होइन के अरे नि राति निन्द्रा सुतेर हो
सुनेको हो राति नि। अनि आउने त इष्ट हुन्छ नि,
परेको बाबु
पलेको बाबु जति घाँस पसारेर 1000 रुपियाँ दिएर पठाएको फेरि म बहिनीलाई
ए दामी सिन,
लाँदैन हजार रुपियाँ भन्दै थियो।
लाउँदैन
के गर्नु हजार रुपियाँ भन्दै थियो।
भन्यो अगाडि भरे फेरि ल्याउन त भन्यो।
वाउ दामी आयो है साथीहरू।
होइन
तिमी छौ र त
अब पलेको अब त्यति बेला नाकमुख देखाउँदैन त, त्यति बेला सक्छ त्यो दिएँ मैले, त्यतिकै जानी जानी दिएको थिएँ।
गाई कति राम्रो।
अरू
के हो यो टौवा कि टङरङ्गे कि, कति राम्रो।
आएको है
वाउ, जुम गरेर देखाउँछु है साथीहरू।
लाग्ने हाम्रो मर्ने छैन भन्छ, दिनु छोड्दैन भन्छ, आएकै गर्छ त।
वाउ कति दामी।
अब अहिले 5000 माग्छ, 20,000 माग्दै आउँछ, एक हजार दिइरहेको भने भनिदिइरहेको के गर्नु त, भन्दा भन्दा गर्ने भन्ने गर्ने
अब जङ्गल पुग्नु आँट्यौँ। यहाँ यस्तो घरहरू छ,
कसले माग्नु भनेपछि मात्रै
रागाहरू कता कता
पलेको सासु ए पलेको आमा पलेको आमा हो।
कसको रागा हो यत्रो यत्रो,
के भन्छ भनेको
भएर काम छैन।
के तिर्खा लाग्यो तिमीलाई बिचरा यस्तो। अनि झाडीमा त कस्तो तिर्खा लाग्यो होला यिनीहरूलाई। अब हामी जङ्गल पुग्नु आँट्यौँ।
अझ के को घाम
जङ्गल पुग्नु आँट्यो गाइजहरू। बाँसबारी पनि रहेछ, बाँसै बाँस।
यता ल्याऊ तिम्रो मोबाइल बन्द गरेर ल्याउ त।
म त डोको भयो, डोको बोकिरहेको छु है साथीहरू। यहाँ दाउरा ल्याउने हो। अब जङ्गल पुग्नु आँट्यौँ। जङ्गल आइपुग्यौँ साथीहरू। अब चाहिँ जङ्गल आइपुग्यौँ। कत्रो कत्रो सखुवा छ है, सखुवा घारी भूत जङ्गलमा
हालेको नक्कलले हालेको पहिला।
अन्त त्यो तान्दै हालिदिएको रहेछ।
रोशनीको नानी जन्मिनुभन्दा
सखुवा हेर्नु होला है साथीहरू, यति ठुल्ठुलो छ सखुवा घारी। अनि दिदी यो हामी अस्ति आएको जस्तो छ कि आएकै छुइनँ मैले? ला अस्तिकै ठाउँ जस्तो देखिरहेको
त्यो जङ्गल झापडमा सबै
छु। जति पनि छ जङ्गलहरू उस्ता उस्तै छ साथीहरू, म त कहीँ चिन्दै छुइनँ है। अस्ति आएको जस्तो लागिरहेछ तर होइन अरे। यहाँ हात्तीको गु पनि हेर्नु होला साथीहरू। घाँस हो। दाउरा खोज्नुपर्ने साथीहरू, खै त दाउरा छ नि त,
गर्दैन न दौरै छोड्छ नि।
अलि ठुल्ठुलो चाहिएको दाउराहरू।
मोटा मोटा
यत्रो जङ्गल छ दाउरा छैन पो भनिरहेको छु है मैले साथीहरू, गाह्रो छ नि। दिदी चाहिँ त्यहाँ दाउरा खोज्दै हुनुहुन्छ, म चाहिँ गलेँ है साथीहरू। 10 केजी बोकेर हिँडेको छ हिँडेको छ। यहाँ हेर्नु कति चाहिँ भएछ त यहाँ मेरो भारी। सुतिरहेको छु म एकछिन जङ्गलमा सुत्छु क्या हो साथीहरू। नसुतौँ मलाई अब।
कता कता खोज्दै हुनुहुन्छ, म त सुतिरहेको छु है गलेर। अब बाँकी दाउराहरू काट्नुपर्ने, म चाहिँ गलेर यहाँ एकछिन सुतेको है, आराम गर्नु पऱ्यो नि त। ए यति भएछ है मेरो दाउरा। घाँस उता दिदीको अनि मेरो दाउरा। गाह्रो छ। नेक्स्ट राउन्ड हजुरहरूलाई देखाउने छु भारी पुगाएर। अब यसो काट्नु जानु आँटेँ अब म पनि। चाहिँ दाउरा काटेको छु है साथीहरू, तर मलाई डर लाग्यो my lot. दिदीहरू कता जानुभयो है, मलाई डर लाग्यो है। अब जता पनि उस्तै उस्तै छ यी जङ्गल। अब म एक्लै छु यहाँ गाइजहरू, अब के गर्ने होला? म चाहिँ यहाँ एक्लै छु, डर लाग्दैन मलाई? आयो भने त काटिदिन्छु नि म। लिम्बूको छोरी पो त कहाँ सितिमितिकैको छु र म। यसो गफ पो हानिदिएको त, के भन्नुहुन्छ कि भनेर। गोर्खालीको छोरो हुँ म, ए गोर्खालीको छोरी पो त साँच्चै म। गोर्खे मेरो नाम, आइलाग्ने शत्रुको म गर्छु काम त नाम भन्दैन हो त्यस्तै। म त नाच्दैछु है दिदी एक्लै। खै त बोल्नुहुन्छ कता हो कता, अबुई भनेर फेरि डरले एक्लै भएँ साथीहरू। अब म कता जानु त भन्दै दिदीहरूलाई खोज्दै हिँड्दैछु। अब कहाँ जानु जानु नि, जतासुकै जतासुकै जाने हो, कहीँ न कहीँ त भेट्छु होला नि। एक्लै छु नि त गाइजहरू, अब के गर्नु। अब मैले दाउरा पनि खोज्नुपर्ने, मान्छे पनि खोज्नुपर्ने। अब मैले के खोज्दा ठिक होला? दाउरा खोज्दै गर्छु अनि मान्छे पनि खोज्दै गर्छु। के हो यो पोका चाहिँ जङ्गलभरिमा? ए म यता आएँ, तपाईँ उता जानुभयो। ए पारिपट्टि उतापट्टि अल्लो परतिर त्यहाँ हेर्नु न, मेरो डोको तेर्सिरहेछ नि, हाँसिरहेछ दिदी मेरो डोको। भारी पुगेकै छैन हौ। अब 10 केजी त मैले खोजेँ दाउरा, अब 10 केजी पारेपछि 20 केजी मात्रै लाने हो म चाहिँ, सक्दिनँ नि त बोक्नु। हजुर 10 केजी काटेँ दाउरा, अब 10 केजी। दाउरा काट्नु कहाँ सजिलो छ र साथीहरू, गाह्रो छ नि। के को दाउरा काट्छ, हिँड्ने होइन। एक्लै हुँदा त यो मोबाइलै मेरो साथी हुँदो रहेछ। ल अब म काट्नु सुरु गर्ने है साथीहरू। अब साथीहरू म त हराएँ कि क्या हो आज। मेरो भारी हेर्नु होला है साथीहरू, के धेरै छैन र? धेरै छ त। कि म हराएँ कि क्या हो आज? यो चाहिँ एकजना दिदीको घाँस हो, कति धेरै काटिसक्नुभयो। ऊ त्यो मेरो, अर्को दिदीको, मम्मीको। घाँस काट्ने दिदीको के इन्टरभ्यू दिनुपर्ने भयो मैले? कहाँ हुनुहुन्छ त्यो दिदी चाहिँ फेरि? दिदीले हेर्दै हुनुहुन्छ यता घाँस काटेको। ल झन्डै लडेँ।
दिदी यताउति भन न,
माइली दिदी यसरी घाँस काट्दै हुनुहुन्छ, कम्ता जागरिलो हुनुहुन्छ दिदी। उभिएर कम्ता जागरिलो। त्यो अघि अलिक धेर घाँस भएको पनि दिदीकै हो। ऊ अझै काट्दै हुनुहुन्छ, मम्मी उता काट्दै हुनुहुन्छ। कति जागरिलोहरू। म त यत्तिकै भ्लग बनाउँदै बसिरहेको छु अहिले। यही घाँसमा पनि पो बसिदिन्छु गाइजहरू। लु
हेर्नु आएको भन्छ।
अब घाँस काटेको हेरौँ गाइजहरू, यसरी घाँस काट्नुपर्छ। म चाहिँ यहाँ बसेर भट्ट्याउँदैछु। वा, यहाँ त फोटो खिचौँ खिचौँ लाग्छ, तर म चाहिँ बसेँ मजाले। अहिले सुत्छु पनि फेरि म त।
मेरो हाँसै भुत्ते भएर नि घाँस काट्नु पर्छ।
ए दिदीको त हाँस्य भुत्ते भयो, भुत्ते भयो अरे। अनि त्यहाँदेखि मन लागेन अरे दिदीलाई घाँस काट्नु। अहिले मलाई जुक्काले टोक्छ होला कि जुक्का छैन दिदी यहाँ। अब हामी घर जाने टाइम हुँदैछ। अनि भोक पनि लाग्नु आँट्यो हो। कसैले यहाँ खाजा ल्याइदिए पनि हुने गाइजहरू। उठेँ है साथीहरू, अब फेरि दिदीले दाउरा पनि लानुहुने अरे। अब म खुकुरी लिनु हिँडेको, फेरि डर लाग्यो म हराएँ कि क्या हो। कसलाई पिसाब आयो, म हराएँ कि क्या हो भनेको फेरि दिदीको नै नाम्लो झन्डै हराएर थेत्तेरिका हिँड्नु पनि जान्दिनँ क्या म त, गाह्रो छ हौ। लङ टाइम पछि घाँस दाउरा काट्नु आएको नि त हामी त साथीहरू आज, त्यही भएर आज चाहिँ दह्रो एक्सर्साइज भयो है हाम्रो जङ्गलको यात्रा गर्नु पर्यो नि त हौ साथीहरू, सङ्घर्ष। म चाहिँ लगिदिँदैछु है, दाउरा काट्नु हुने अरे दिदी। दिदी तपाईँ कति राम्री पो हुनुहुन्छ हौ आज, तपाईँ हौ।
भन्दा भन्दा के के हो।
यी हेर्नु त साथीहरू कति राम्री हुनुहुन्छ दिदी। फेरि बस्ने हौ मजाले। अब जेठी दिदीको पालो हौ गाइजहरू, माइली दिदीको अब दाउरा काट्ने, जेठी दिदीको घाँस काट्ने। भेना हेर्नु है राम्रोसँग यहाँ।
यसको चाहिँ यो दिदीहरू नै रहेछ
भेनाले दिदीले भेनालाई धेरै मिस गरिराख्नु भएको छ अनि काट्दै हुनुहुन्छ।
मिस गरेको छु, I love you बुढो।
मिस गर्नुभएको छ अरे, I love you पनि रे है भेना। होला साथीहरू, हामी बोकेर हिँडेको दिदीको उता दिदी अनि मम्मी अनि म चाहिँ यहाँ छु है साथीहरू। दाउरा बोकेर लाग्यो घरतिर मेरो दाउरा। म दाउरा बोकेर हिँड्दैछु है साथीहरू। अस्ति फुपूले मर्चा खोज्नुभएको कहाँ गयो होला, यहाँ थियो होला।
छु नि त दिदी, होइन?
लाग्यो कसरी लगाउनु, घाम लागिरहेको।
बढी नै घाम लाग्यो नि मम्मी। बारी आइपुग्यौँ साथीहरू, अनि हामी गलेको पनि छौँ, गाह्रो छ, भोक पनि लाग्यो छ भनेको होला साथीहरू, छ है झन् चाहिँ। अब चिया बगान आयौँ, ए बगान भनेको बोली नै फुटेन रहेछ भोक लागेर। दिदी, तपाईँ कता हराउनु भयो? एकजना दिदी गायब हुनुभयो है त साथीहरू। अब म चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अब भिडियो यति नै हो हाम्रो ब्लग। अब जति छ हेर्नु होला, वाच गरिदिनु होला सबैजनाले मेरो ब्लगलाई, अनि सब्सक्राइब पनि गरिदिनु होला नयाँ नयाँमा मेरो फ्रेन्ड साथीहरूले। ओके साथी, bye bye, thank you watching the video.